नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। संविधान संशोधनको एजेन्डालाई लिएर बनेको एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले मुख्य एजेन्डामै प्रवेश नगरी एक वर्ष बिताएको छ। गत वर्ष असार 17 गते मध्यरातमा कंग्रेस एमाले बीचमा भएको 7 बुँदे सहमतिमा पहिलो नम्बरमा संविधान संशोधन थियो। झण्डै दुई तिहाई नजिकको शक्तिशाली बनेको सरकारले संविधान संशोधन र राजनैतिक स्थायित्वको एजेन्डालाई नै देखाएर सरकार गठन गरे पनि एक वर्षसम्म पहिलो बुँदामा कुनै पनि प्रक्रिया नै थाल्न नसकेपछि चौतर्फी टिप्पणी र आलोचना खेप्न बाध्य छ। एक वर्षसम्म सामान्य अवस्थामा जस्तै गरी सानातिना र झिना मसिना कुरामा अल्मलिँदा मुख्य विषय नै ओझेलमा पर्न पुग्यो। जसकारण कंग्रेसभित्र एक समूह एमालेसँगको गठबन्धन सरकारको औचित्य नै सकिएको भन्दै विकल्प खोज्नुपर्ने दबाव बढाउँदै आएको छ भने एमालेकै केही नेताहरू पनि सहमति अनुसार अघि बढ्न नसकिएको स्वीकार गर्छन्। तर स्वयं प्रधानमन्त्रीसँगै नेतृत्व तह भने सहमति अनुसार नै सरकार निकै अगाडि बढिसकेको दावी गर्दै आएको छ। मूलत संघीय संसदको प्रतिनिधि सभामा बहुमत नजिक भए पनि सरकार राष्ट्रिय सभामा अल्पमतमा हुँदा सोचे अनुसारका काम गर्न सकसमा परेको देखिन्छ। यसमा केही सानातिना दलहरूको सरकारलाई साथ चाहिन्छ, तर तिनै साना दलहरू पनि सरकारसँग सशङ्कित देखिन्छन् भने सरकारले विश्वासमा लिन सकेको छैन। यद्यपि सरकारले साँच्चीकै संविधान संशोधन गरी संघीय लोकतान्त्रिक शासन व्यवस्थालाई मजबुत बनाउँदै देश र जनताका हितमा काम गर्ने गरी लाग्ने र योजना तथा विश्वासका साथ प्रस्तुत भएको खण्डमा र सहयोग मागेको खण्डमा साथ दिन तयार रहेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले नै उद्घोष गर्दै आएको छ। तर दुई तिहाईको दम्भमा सरकार बिचौलिया र स्वार्थ समूहको संरक्षणसँगै आफै भ्रष्टाचारको मतियार बनेकोले साथ दिने र विश्वास गर्ने आधार नभएको पनि उसको तर्क छ। हिजो मात्रै सदनमा सम्बोधन गर्दै प्रमुख प्रतिपक्षी दल तथा मुख्य विपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ओली नेतृत्वको सरकार दलाल र बिचौलियाको स्वार्थमा चलेको आरोप लगाउँदै जनताको आँखामा छारो हाल्न देखाएको संविधान संशोधनको एजेन्डाबाट अहिले भागेको टिप्पणी गर्नुभयो। यदि सरकारले उपेक्षित उत्पीडित जाति, वर्ग, भूगोल र समुदायको पहिचान र अधिकार सुनिश्चित गर्नका लागि संविधान संशोधन आवश्यक रहेको र त्यसका लागि नेपाली कंग्रेस र एमाले मिलेर बनेको सरकारले हिम्मत गरे प्रमुख प्रतिपक्षी दलको नाताले पनि दुई तिहाईको बहुमत जुटाउने जिम्मेवारी लिने उद्घोष गर्नुभएको थियो।
संविधानको अग्रगामी संशोधन गर्ने, शासकीय स्वरूप, निर्वाचन प्रणाली, प्रदेशको नामाङ्कन, सीमाङ्कन, पहिचान र अधिकारको सम्बोधन गर्ने, वित्तीय संघीयता, अझ राम्रो समावेशिता, सामाजिक न्यायका लागि संविधान संशोधन गर्ने हो भने म सरकारलाई भन्न चाहन्छु, यदि तपाईहरूलाई त्यसो गर्न दुई तिहाई पुगेन भने दुई तिहाई बहुमत जुटाउने काम हाम्रो दलले गर्नेछ। ढुक्कसँग अगाडि बढ्नुहोस्।
यस्तै एक वर्षसम्म संविधान संशोधनको प्रक्रिया थालनी हुन नसक्नुमा सरकारको कमजोरी भएको सत्ताकै नेतृत्वकर्ता दल नेकपा एमालेकै नेताहरूको पनि स्वीकारोक्ति छ। एमाले नेता डाक्टर सूर्य पाठकले सरकार गठनका बखत संविधान संशोधनका आधारमा गरिएको सहमति अनुसार अघि बढ्न नसक्नुमा राष्ट्रिय सभामा आवश्यक संख्या नपुग्नु एक कारण रहे पनि त्यसकै आधारमा अझै पनि विलम्ब गर्न नहुने बताउनुहुन्छ। संविधान संशोधन प्रक्रिया थाल्न ढिलो भइसकेको भन्दै उहाँले यसतर्फ सक्रिय बन्नुपर्नेमा जोड दिनुभयो।
नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा सहमति गरिरहँदा नेपालको संविधान यसमा केही आवश्यक रिभ्यू छ भन्ने हामीले त्यो गम्भीरतालाई महसुस गरेर त्यसको प्रमुख मुद्दाको रूपमा राखेका थियौँ। पनि त्यसमा काम अगाडि बढेको छैन। एउटा त अब हामीसँगको संख्याको आधार पनि होला, जस्तै राष्ट्रिय सभामा सामान्य विधेयक पनि पास गर्न हम्मे परेको अवस्थामा संविधान संशोधन जस्तो जटिल प्रस्ताव त्यो पनि दुईटै सदनको दुई तिहाई बहुमतको आवश्यक भएको हुनाले तदानुसार अगाडि नबढेको पनि। तर संख्याको कुरा एउटा भयो, आवश्यकताको कुरा अर्को भयो। त्यस कारणले नेकपा एमाले र काङ्ग्रेसले ढिला नगरिकन यो संविधानमा के के संशोधन गर्ने भन्ने सन्दर्भमा अब बहस नागरिकहरूको बीचमा प्रारम्भ गर्न ढिला भयो भन्ने।
यस्तै सरकारले अपेक्षा अनुसार काम गर्न नसकेको मुख्य सत्ता घटक नेपाली कंग्रेसको पनि निष्कर्ष छ। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले कंग्रेस एमालेको सरकारले सहमति अनुसार काम गर्न नसक्दा अपेक्षाहरू पूरा हुन नसकेको बताउनुभयो। सरकारले केही राम्रा कामको सुरुवात गरे पनि सोचे अनुसार अगाडि बढ्न नसकेको भन्दै उहाँले समग्रमा एक वर्ष कार्यकाल मिश्रित रहेको र आगामी दिनमा थप समर्पण र इमान्दारिताका साथ काम गर्नुपर्ने तथा प्रश्नै नउठ्ने गरी लाग्नुपर्ने आवश्यकता रहेको बताउनुहुन्छ।
सम्पूर्ण अपेक्षाहरू पूरा हुन त सकेका छैन, तथापि मलाई लाग्छ यो एक वर्षमा केही राम्रा कुराहरू पनि भएका छन्। त्यसकारण समग्रमा यो कार्यकाल मिश्रित रह्यो। आउने दिनमा सरकारले अझ समर्पणका साथ, अझ इमान्दारिताका साथ काम गर्नुपर्छ र कुनै पनि कोणबाट प्रश्न उठाउने ठाउँ दिनु हुँदैन।
यता वर्तमान सरकारले एक वर्ष बितिसक्दा समेत मुख्य एजेन्डामा प्रवेश नै नगरी उदासीनता प्रकट गरेको विज्ञहरूको पनि टिप्पणी छ। राजनैतिक विश्लेषक डाक्टर गंगाधर अधिकारीले संविधान संशोधनको विषयलाई लिएर बनेको सरकारले एक वर्ष बितिसक्दा पनि कुनै प्रक्रिया थालनी गर्न नसक्नु र प्राथमिकतामै नपर्नु लाजमर्दो रहेको टिप्पणी गर्नुहुन्छ। संविधान संशोधन सहज विषय नभए पनि मुलुकका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले प्रमुख एजेन्डा नै बनाएर सरकार गठन गरेकाले आजसम्म एक तहसम्मको प्रक्रिया सुरु भइसक्नु पर्नेमा सरकार आफै कुहिरोमा हराएको काग जस्तो भन्दा र सामान्य प्रशासनिक कुरामै अल्झिएर बसेको भन्दै उहाँले यसमा सरकार उदासीन बनेको देखिएको टिप्पणी गर्नुभयो।
यो संविधान संशोधनको विषय र स्थायित्वको विषयलाई लिएर यो गठबन्धन बनेको थियो। एक वर्षको यो समय अवधिलाई हेर्ने हो भनेदेखि संविधान संशोधनको विषयमा चाहिँ केही पनि काम हुन सकेको स्थिति छैन, किनभने यसमा केही प्रक्रिया अगाडि बढेको पनि देखिँदैन। यो अत्यन्तै जटिल र यो एकदम संवेदनशील विषय पनि छ। यसका बीचबाट चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य प्रणालीलाई सुदृढ र संस्थागत गर्दै संविधान संशोधन, त्यो संविधान संशोधनको विषयमा सरकार अहिले पनि त्यता छिर्न सकिरहेको अवस्था छैन। सरकारले आफ्नो कार्यविभाजन, कार्यदक्षतालाई प्रस्तुत गर्नुको सट्टा सरकार अझै कुइराको काग जस्तै अल्मलिएको हो कि त्यो सत्ता संरचनाको दैनिक प्रशासनिक लगायतका कामहरूमै त्यहाँ अल्मलिएको जस्तो चाहिँ छ। कार्यदल पनि बनेको छैन, न संयन्त्र तयार भएको छ, वर्कआउट केही भएको स्थिति छैन। त्यसैले चाहिँ संविधान संशोधनको विषय त सुरु नै भएको छैन। यसमा चाहिँ अलिकति सरकार चाहिँ उदासीन बनेको र कुन कुरालाई प्रायोरिटीमा राख्ने, कुनलाई चाहिँ पछि गर्दा पनि हुन्छ भन्ने कुरा त्यो गति दिन नसकेको थियो।
निर्वाचनका मुख्य प्रतिस्पर्धी तथा संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले शान्ति, सुव्यवस्था, स्थायित्व र सुशासन कायम गर्नेदेखि संविधान संशोधनसम्मका 7 बुँदे एजेन्डा अघि सारेर आलोपालो सरकारको नेतृत्व गर्ने सहमतिका साथ एमाले अध्यक्ष ओलीको नेतृत्वमा सत्ता सहयात्रा तय गरेका थिए। 84को निर्वाचनसम्म सहयात्रा गर्ने गरी कंग्रेस एमालेबीच 17 असार 2081मा 7 बुँदे सहमति भएको थियो। तर त्यसको एक वर्ष पूरा हुँदा पनि सरकारले मुलुकमा स्थायित्वका लागि भन्दै आफैले गरेका बाचा र प्रतिबद्धतालाई नै बिर्सिएको देखिन्छ। मुख्य मुद्दा राखिएको संविधान संशोधन आजसम्म प्राथमिकतामै परेन भने उल्टै सरकारबाटै सुशासनको सट्टा कुशासनले मलजल पाउने गरी एकपछि अर्का निर्णयहरू हुने र मन्त्री नै धमाधम भ्रष्टाचार प्रकरणमा मुछिने, प्रधानमन्त्री तथा नेताहरूबाटै पटक पटक विवादित अभिव्यक्ति आउने, स्वार्थ समूह केन्द्रित ऐन कानुनमा चलखेल बन्ने, सरकार नै जनताप्रति उत्तरदायी नदेखिने जस्ता गतिविधिले जनमानसमा आक्रोश र निराशा तीव्र रूपमा बढ्दो क्रममा देखिन्छ। तसर्थ यसतर्फ सरकार जिम्मेवार बन्न जरुरी पनि छ।
यो हो नेपाली रेडियो